सानो, मेरो बाउआमा भनेको तिम्रो पनि बाउआमा हुन्। मेरा बाउआमालाई कहिले पनि सासू ससुराको हिसाबमा नहेर्नु ल।
यी मेरी आमा बाबालाई सम्झी झर्दैछन् यी आँसु। जता गए नि चोट र पीडा कसरी म हाँसु। यो सास हुन्जेल आस रहुन्जेल सबै तिमीलाई मानो। जिन्दगी जिउने आधारहरू सबै तिमीलाई ठानो। ए मेरी सानु, ए मेरी सानु, ए मेरी सानु, ए मेरी सानु।
लड्नुलाई बा, होस गर्नु। यहाँ त हिलो हिलो रहेछ ससुरा बा। लड्नु ल बा।
ल बिस्तारै आउनुहोस् है सम्धिज्यू, यही हो हाम्रो धामीज्यूको घर चाहिँ।
खै त्यो ढोका लगाएको छ।
म बोलाउँछु। धामीज्यू, धामीज्यू, ल है हामी त आइपुग्यौँ है।
नमस्ते, बस्नु न हजुर, चिसो तातो के खाउँ?
नमस्ते नमस्ते। होइन होइन नखाउँ, बरु अलिक हतार पनि भयो, अलिक छिटो गरेर जाउँ।
गइहाल्नु पर्ने, म रेडी भएर आउँछु नि हजुर है।
हजुर हुन्छ ल। देख्नु यत्रो दुःख गरेर त आइयो, काम त बन्यो।
धामी चाहिँ पक्कै हुनुहुँदो रहेछ।
एकदम पक्का हुनुहुन्छ। उहाँले फुकिसकेपछि झारफुक गरेपछि चट्टै हुन्छ कि बिमार चाहिँ।
हो र ससुरा बा?
हो नि, लागु भएको चाहिँ चटचटी जान्छ।
बुढी राम्रोसँग ढोका बन्द गरेर सुत है।
ल जाउँ अब।
हुन्छ।
सम्धिज्यू, धारा यतै छ, यसो हात गोडा पखालेर जाने हो कि?
ल है अब जो हिसाबले यसो दुःख गर्नु पर्यो।
ओहो, मोबाइल खसाल्नु भयो कि क्या हो? ल जाउँ सम्धिज्यू।
आइपुगेँ है अब। हाम्रो धामीज्यूको झन्डै खुट्टा भाँचेको।
हो नि, रातिको बाटो।
त्यही त।
धामीज्यू ल यता बस्दै गरौँ त।
ए ल
कान्छा हजुर बुहारीलाई यसो चिया सिया बनाउनु लगा न।
आइ
हजुरहरू बस्दै गर्नु।
हुन्छ हुन्छ सम्झिज्यू।
बिरामी भएको घर चाहिँ यो हजुरको सम्झीको।
यही हजुर मेरो
तपाईँको श्रीमती बिरामी भयो कति भयो?
एक वर्षभन्दा बढी भयो हजुर।
आजसम्म धामी झाँक्री लाउनु भएको छैन।
धामी झाँक्री किन नराख्नु हजुर, भएसम्म आफूले भेटेसम्मका सबै धामी झाँक्री सबै लगाइसक्यो। हस्पिटलहरूमा पनि उपचारको लागि कति पटक लगे, औषधि उपचार पनि गरे, केही सिप लागेन। त्यस पछाडि सम्धिज्यूले भन्नुभयो, हजुरको नाम लिनुभयो, उहाँले गरेपछि चट्टै हुन्छ भन्या भएर हजुरलाई खबर गरेर आएको हजुर।
अब मैले निको पार्ने होइन हजुर, मेरो जिउको देउताले निको पार्ने हो। म एकचोटि जोखाना हेरिहेर्छु नि त है।
हस्, चिया ल्याउँ हजुर।
ए हुन्छ हजुर। उहाँ चाहिँ हजुरको बुहारी?
हजुर।
ए चिया दियो।
अँ दिएँ।
म धामीलाई जोखाना हेर्ने व्यवस्था मिलाउँछु, तिमी चामल धुप अगरबत्ती लिएर आऊ है।
चामल चाहिँ कति लिएर?
यसो जोखाना हेर्नुलाई त हो नि, अलिकति ल्याउँदा हुन्छ।
कान्छा,
हजुर बा।
ए कान्छा,
हजुर हजुर
ए त्यहाँभित्र धामीजीलाई बस्ने व्यवस्था मिलायो?
हजुर मिलाइसकेँ, आउँदा हुन्छ।
ए ल, भित्र ठाउँ पनि ठिक भयो अरे, चिया खाएर भित्रै जाउँ।
हुन्छ नि त।
ल आउनुहोस् धामीजी, यता बस्नु।
ए हुन्छ हजुर।
सम्धिजी हजुर।
ल हुन्छ। नमस्ते सम्झिज्यू, नमस्ते।
बुहारी
हजुर बुवा।
अक्षता भेट ल्याऊ। अब त्यो अगरबत्ती सत्ती के के बाल्नु पर्ने होला। लौ प्रभु, खोलावारी खोलापारी भूत प्रेत पिचास वायु कुलदेवता केले समात्या छ जस्ताको तस्तै देखाइदिनु पर्यो।
यो हजुरको कुलदेवता कहीँ केही लागेको छैन,
हजुर।
राते खोलाको मसान लागेको छ।
ओहो, मसान पो लागेको छ। त्यसो भए त्यो मसान मन्साउन के के गर्नुपर्छ त?
मसानले कुखुरा बलि मागिरहेको छ। मङ्गलबारको दिन राति राते खोलामा लगेर कुखुरा बलि दिनुपर्छ। त्यस पछाडि हजुरको श्रीमती चट्टै निको हुनुहुन्छ,
निको हुन्छ भने त हजुर के कुखुरा, म राँगो नै दिन्छु नि।
निको हुन्छ, विश्वास गर्नुहोस्। अहिलेसम्म मैले जतिको जोखाना हेरेको छु, मेरो जोखाना फेल खाएकै छैन। विश्वास गर्नुहोस्, उहाँ निको हुनुहुन्छ।
सम्धिज्यू, धामीले भने जस्तो गर्नुहोस्, सम्धिनीज्यूको बिमारी सर्लक्क निको हुन्छ।
लु मलाई यसो घर पुऱ्याउने व्यवस्था मिलाइदिनुहोस् न।
ए बुहारी, तिमी आमासँग बस, पान्छो हामी सबै धामीजीलाई पुऱ्याएर आउँछौँ। हेर्नुहोस् धामीज्यू, तपाईँको देउताले मेरो बुढीलाई निको बनाइदिनु भयो भने म 1 तोला सुन चढाउँछु नि।
सम्झिज्यू, भाकल गरिहाल्नु हुन्न, भाकल गरिसकेपछि चाहिँ पुरा गर्नुपर्छ, नभए झन् उग्र भएर आउँछ है।
यो भाकलको कुरो होइन नि सम्धिज्यू, म अस्पतालमा औषधि गर्दा गर्दा हैरान भइसकेँ। अब त्यो जाबो 1 तोला सुन त के हो र? म त बुढीलाई निको होस् न, चढाउँछु चढाउँछु। ल ए धामीजी लड्नु भयो नि त।
म राति धामी बस्न जान मन लाग्दैन, बाटो अप्ठ्यारो छ।
बिस्तारै।
तेरिका
धामी पहिले घाइते हुनु।
धामीजी, हजुरलाई मैले दुःख दिएँ, अप्ठ्यारो नमान्नु होला।
केही अप्ठ्यारो छैन हजुर, हजुर घरमा सुख शान्ति होस् त्यही नै मेरो खुसी छु।
हस् हजुर, मङ्गलबारको पूजा पनि हजुरले नै गरिदिनुपर्छ है।
हुन्छ हजुर, कर पाउनु हजुर, म गरिदिइहाल्छु नि।
हस्।
हुन्छ हजुर, राम्रोसँग जानुहोस्, शुभरात्रि।
ल हुन्छ, ल धन्यवाद।
आफै भूत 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 ससुरा हेर्नु त, उतै भूत भूत भूत
खै कहाँ छ भूत? कहाँ छ भूत?
यहीँ थियो, भर्खरै यहीँ थियो, मैले देखेको हो,
ए तेरिका, तँ पनि के भएको? कहाँ छ भूत यहाँ?
यहीँ थियो। मलाई त डर लाग्छ ससुरा, म त यहाँ अगाडि हिँड्छु, हिँड्नु हिँड्नु।
भूत सम्झिज्यू, भूत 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 भूत। खोइ कहाँ छ भूत? ऊ ऊ ऊ।
ए सम्झिज्यू, ज्वाइँ साहबको त खुस्कियो खुस्कियो, तपाईँको पनि खुस्कियो क्या हो?
छोराले भनेको कुरो हो रहेछ। म त अब पछाडि लाग्दिनँ, म अगाडि लाग्छु।
हिँड्नु बा, हिँड्नु।
मैले पनि त देखेर सम्झीलाई भने पत्याउनु भएन।
होइन, म अगाडि जान्छु बा, अगाडि जान्छु, म अगाडि जान्छु, म अगाडि जान्छु,
होइन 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 के मैले सम्झीलाई भने नपत्याएको होइन। म अगाडि
म अगाडि जान्छु बा। होइन ससुरा बा, म अगाडि जान्छु।
मैले भने धन्न घर आइपुग्यो, भाग्यले बाँचियो। सम्झीज्यू, आज तपाईँ पनि घर नजानुहोस्, यतै बसौँ।
अब यतिखेर त मरे पनि घर गइदिएँ, बरु यहाँ पनि भूत आउनु सक्छ, म चाहिँ लागेँ भित्र।
आउनुहोस्।
ज्वाइँ त उता धामीलाई पुर्याउन जानु भएको छ।
आज हाम्रो घरमा जोखना हेर्न धामी बोलाउनु भएको थियो, अब आउने बेला भयो। ज्वाइँ आइपुग्नु हो, म एकछिनमा गर्छु है।
बुढा के भयो, किन आत्तिनु भएको?
चुप लाएर सुतेन, भोलि बिहान भन्छु के।
अहिले भन्नुहोस् न के भयो?
यहाँ मान्छेलाई राते खोला भूतले तर्साएर सातो पुत्लो गएछ, सुत।
तपाईँलाई मैले भनेकै थिएँ त राति राति नहिँड्नुहोस् भनेर।
कस्तो कुरा गरे भने अनि धामी पुऱ्याउनु जानु परेन?
मैले त तपाईँलाई भनेकै थिएँ त सुरुमै, मलाई धामी ल्याउनु पर्दैन, म सन्चो हुँदिनँ, मेरो उपचार गर्नु पर्दैन भनेर।
ल भइगयो भइगयो, भोलि कुरा गरौँ ल, सुत।
के भयो तपाईँलाई, किन आत्तिँदै आउनु भएको?
राते खोलाको भूतले तर्सायो नि सानो,
तिन तिनजना हुँदा पनि तर्साए?
सातो जाने गरी तर्सायो।
एकछिन है, ल यो आगो छुइहाल्नुहोस् ल, भूत सुत सबै भएको छ।
अनि आमालाई माथि कसरी ल्यायो?
उता पल्लो घरको दाइलाई बोलाएर लिएर आउनु भएको।
भूत, बुबा भूत, ससुर बा भूत, भूत भूत, बुवा भूत।
बुढा, ए बुढा, कस्तो भूत भूत भनेर बरबराइरहनु भएको? तपाईँ राते खोलामा हुनुहुन्छ र भूतले तर्साउन? घरमा हुनुहुन्छ, घरमा कहाँबाट भूत आउँछ?
मलाई त भूतले सातो लियो जस्तो छ सानो।
तपाईँको मन मस्तिष्कबाट यो भूतको कुरा निकाल्नु त। सुन्नु चुप लाएर।
नारायण सूर्य देवता, नारायण, जय सूर्य देवता।
ल सम्धिज्यू, म चाहिँ घरतिरै लाग्नु पर्यो।
कहाँ यति चाँडै तपाईँ निस्किन लाग्नु भएको? कमसेकम चिया खाजा त खाएर जानु पर्यो नि।
होइन होइन सम्धिज्यू, भयो त्यो हिजोको त्रासले अझैसम्म छोडेको छैन, अहिले म चाहिँ लाग्छु सम्धिज्यू।
हो, हिजोको त्रास चाहिँ कडै हो सम्धिज्यू। अब जे भए पनि काम त गर्नु परेको। अब पर्सि मङ्गलबार त्यो मसान मन्साउन चाहिँ हजुर आइदिनु पर्छ है।
त्यसको लागि चाहिँ पिर नगरोस्, म आइदिन्छु हजुर। अहिले चाहिँ म गएँ हजुर।
हस् हजुर।
सुन्नु त सानो, तिमी आमालाई खाजा दिँदै गर, म माथि गोठमा गएर मल सोरेर आउँछु।
म पनि जान्छु नि, तपाईँलाई एक्लै त कसरी छोड्नु?
होइन होइन, तिमी आमालाई हेर्नु पर्यो नि, म गएर आउँछु।
नै, म पनि जान्छु।
ल हुन्छ।
लन्ठु, यस बेलासम्म सुत्या छ, उठ। कुन बेला भइसक्यो थाहा छ तँलाई? आधा आकाशमा आइसके घाम।
ए आउनु दिनुहोस् न त, कति डिस्टर्ब गरेको, म सुत्छु।
के तालको केटो होला भनेको त कहिल्यै मान्ने होइन। ए उठ भनेको।
हे तेरिका, डिस्टर्ब नगरौ न।
रातभरि ट्याप ट्याप र झ्याप झ्याप दुनियाँभरि गरेर बसिया छ, अहिले बिहान यति आधा दिन भइसक्यो। उठ भनेको, अझ टेर्दैन।
ए तेरिका, कति डिस्टर्ब गरेको त्यहाँ,
ए कति काम छ घरमा,
काम भयो त मैले गर्नुपर्छ।
कसले गर्छ त? यही बुढो हड्डी मात्रै घोट्छौ सधैँ।
राम्ररी सुत्नै दिँदैन। खै सुन्नु।
यत्र यत्र भइसके, बिहा गरिदिएको भए चार चारवटा चाहिँ नाति नातिना खेलाउने बेला भइसक्यो। अहिलेसम्म न बिहा गर्छ, न केही गर्छ, न घरको काम गर्छ, आधा दिनसम्म सुत्या छ। फेरि म अझ सधैँ मैले उठाउनु पर्छ यिनलाई त। के गर्नु, कति दुःख दिएका एउटालाई बल्ल उठाएर यो अर्को यस बेलासम्म सुतिया छ।
नहेर्नु न भने अलिक डिस्टर्ब मात्रै गर्नु।
एउटा रातभरि उहाँ ठोक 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 भनेर सुत्न दिँदैन, अर्को यहाँ ट्याप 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 गाइज के के हो दुनियाँभरि भनेर चाहिँ यहाँ रातभरि डिस्टर्ब गरेको छ। घर परिवारलाई समेत सुत्न दिएको छैन। घरमा बिरामी आमा छ, केही वास्ता परिबन्ध छैन। यिनीहरूलाई त के गर्नु, कुन बेला भइसक्यो थाहा छ तँलाई? आधा दिन भइसक्यो, सूर्य यति माथि आकाशमा आइसक्यो।
सूर्य आफ्नो काम गर्दैछ, म आफ्नो काम गर्दैछु। ए कति छिटो गर्यो भने सुत्न दिन्न।
ए अझै तँलाई सुत्न पुगेको छैन होइन? ल पख त, एक बाल्टी पानी ल्याएर तँलाई नखनाइदिकन कहाँ छोड्छु र, पख। के गर्नु यिनलाई, एक दिन होइन दुई दिन होइन, सधैँ पानी हालेर उठाउनु पर्छ। काम उल्टिसकेछ। ए कान्छा, तिमीहरू यो गोबर सोबर फाल्न चाँडो गरेर छिटो गरेर घर जा।
हजुर बा।
म माथि एकछिन सम्धीकोमा पुगेर आउँछु।
हस्, के कामलाई जान लाग्नुभयो?
अब त्यही मनसाउने कुरो सल्लाह गर्नु पर्यो नि। अब मनसाउनलाई के के सामान चाहिने हो, के हो कसो हो, धामीलाई खबर भयो कि भएन म बुझेर सल्लाह गरेर आउँछु।
मनसाउनलाई भाले मात्रै चाहिने हो कि अरू सामान पनि चाहिने हो? सोधेर आउनु होला, यता जुटाउनु पर्छ।
हुन्छ, म त्यही कुरो त सल्लाह गर्न जान लाग्यो नि। म त्यो सल्लाह गरेर छिटै फर्किन्छु। ल तिमीहरू चाँडो गरेर जा, उहाँ आमा घरमा एक्लै छ है।
यति भए हुन्छ।
पहिला गोठपाट तपाईँ एक्लै गर्नुहुन्थ्यो कि?
अब म एक्लै त हो, दाईहरूले सिङको भाँच्दैनन्, म एक्लैले गर्थेँ।
अनि मैले काम गर्दा त दुवै दाईहरू आएर हामी गर्छौँ, तिमी छोड्दै भन्नुहुन्छ।
तिमी साँच्चै भन्दैछौ?
साँच्चै त हो त।
त्यसो भए तिनीहरूले तिम्रो अगाडि राम्रो बन्ने नाटक गर्दैछन्। तिमी घर जाँदै गर, म माथि पसलमा गएर आउँछु।
ला बुढो, बाख्रा आएछ नि त।
तिमी जाँदै गर, म किनेर आउँछु।
तिमीले त मलाई फिदै बनायो यार।
ओए पापी, तँलाई अलिकति पनि लाज लाग्दैन बुहारीलाई आँखा लाउन? अहिले यही कोदालोले हानेर मारिदिउँ।
मैले गलत बुझे जस्तो छु यार। किन रुँदैछस्?
असफल जिन्दगी देखेर वाक्क लागेर।
रोएर जिन्दगी सफल हुन्छ? सही तरिकाले सङ्घर्ष गर्यो भने जिन्दगी आफै बनिहाल्छ नि।
सङ्घर्षको कुरा नसिका मलाई। तँलाई अलिकति पनि लाज लागेन? जेठाजु र बुहारीको पवित्र सम्बन्धमा नकारात्मक सोच राख्न म कसरी सोच्न सक्छु बुहारीलाई नराम्रो?
सरी दाइ।
बल्ल सङ्कट टर्यो यार, आज चाहिँ बच्यो यार।
ओए पापी, ओ अपराधी, ढोका खोल। तेरो काल तँलाई यहाँ बाहिर कुरेर बसेको छ। छिटो खोल ढोका। पापी।
भाइ, तैँले ठिक भनिस्, मेरो काल मलाई कुरिरहेको छ भनेर। म जालमा बसेर सोच्दा सोच्दै आत्महत्या गर्ने निर्णयमा पुगिसकेँ। म यो जिन्दगीदेखि आजित छु, तर त एक्कासी दिन मसँग रिसाउँदैछ। खास कुरो के हो?
के हेर्नु दाइ, खै छोड यो, खै छोड छोड, खै छोड।
म मर्छु।
जिन्दगी देखेर को खुसी छ यहाँ? पाप सोलाउनु ठुलो पाप हो। भूकम्पले चर्काएको बुइगलमा नबस, तल गएर आफ्नो रुममा बस।
बल ल बच्यो यार। कोठामा डोरी नभएको भए बर्बाद हुने रहेछ।